दर्शकवृन्द नमस्ते, स्वागत छ यहाँहरूलाई। आज म यहाँहरूलाई ग्रहणसँग सम्बन्धित अत्यन्तै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। यही भाद्र 22 गते आइतबारको दिनमा चन्द्रग्रहण हुन गइरहेको छ, त्यो पनि पूर्ण खग्रास चन्द्रग्रहण। यो खग्रास चन्द्रग्रहणले 12वटा राशिहरूलाई, विशेष गरेर कुन कुन नक्षत्रलाई र कुन कुन राशिलाई अलिकति हानि नोक्सानी गर्दैछ र कुन कुन राशिहरूलाई राम्रो शुभ फल दिँदैछ, त्यस विषयमा आज म यहाँहरू समक्ष चर्चा गर्न गइरहेको छु। दर्शकवृन्द, यो चन्द्रग्रहण र चन्द्रग्रहणको पनि खग्रास चन्द्रग्रहण विरलै हामीले देख्न पाउँछौँ र भोग्न पाउँछौँ। अब यस्तो अवस्थामा यहाँहरूले यो चन्द्रग्रहणलाई सदुपयोग गर्न चाहनुहुन्छ भने वा भनौँ यदि यहाँहरू मन्त्र सिद्धिको क्रममा हुनुहुन्छ, साधनाको क्रममा हुनुहुन्छ भने चाहिँ यहाँले यो चन्द्रग्रहणमा आफूले सिद्ध गर्न चाहेका मन्त्रहरूलाई, आफूले सिद्ध गर्न चाहेका कुनै गुरु दीक्षाहरूलाई चाहिँ सिद्ध पनि गर्न सक्नुहुनेछ। तपाईँ यो समयमा अथवा भनौँ ग्रहणको समयमा आफ्नो कुनै इष्टदेवताको साधना गर्न सक्नुहुन्छ भने यहाँहरूलाई यो ग्रहण शुभ अशुभ जेसुकै असर गरे तापनि यहाँले यो समयमा आफ्नो भगवानलाई सम्झेर, आफ्नो प्रिय देवतालाई सम्झेर, इष्ट देवतालाई सम्झेर यो ग्रहणको फललाई शुभ गराउन सक्नुहुनेछ। भाद्रको 22 गते यो सेप्टेम्बर 7 तारिकमा नेपालबाट हुन गइरहेको पूर्ण चन्द्रग्रहण, जसलाई खग्रास चन्द्रग्रहण भनिन्छ, सर्वप्रथम त यो शतभिषा नक्षत्रमा सुरु हुन्छ र पूर्व भाद्रपद नक्षत्रमा गएर टुङ्गिन्छ। त्यसकारण जो जो व्यक्तिहरू शतभिषा नक्षत्रमा र पूर्व भाद्रपद नक्षत्रमा जन्मिनु भएको छ उहाँहरूको लागि अलिकति बढी कष्टकर र हानिकारक हुन सक्छ। अब शतभिषा र पूर्व भाद्रपद नक्षत्र भनेको कुम्भ राशि अन्तर्गत आउँदछ। त्यसकारण पनि कुम्भ राशि भएका व्यक्ति र त्यसमध्येमा पनि शतभिषा र पूर्व भाद्रपद नक्षत्रमा जन्मिनु भएका व्यक्तिहरूले चाहिँ अलिकति बढी नै सावधानी अपनाउनु पर्ने अवस्था चाहिँ यहाँ देखिन्छ। त्यसकारण अब यहाँहरूले विशेष गरेर कुम्भ राशि भएका व्यक्तिहरूले ग्रहणलाई त हेर्नु हुँदै भएन र ग्रहणबाट जोगिनको लागि विशेष मन्त्र जपहरू, ग्रहणको स्नान दानहरू गर्दाखेरि अति उत्तम मानिएको छ। आउनुहोस् दर्शकवृन्द, अब 12वटा राशिहरूमध्ये कुन कुन राशिलाई यो ग्रहण शुभ छ र कुन कुन राशिहरूलाई अशुभ छ त्यो कुरा जानकारी म गराउन गइरहेको छु। र त्योभन्दा पनि पहिला यहाँहरूलाई के जानकारी गराउन गइरहेको छु त भन्दाखेरि यो ग्रहण कति बजेर कति मिनटमा लाग्छ र कति बजेर कति मिनटमा सकिन्छ अथवा मध्य कुन बेला हुन्छ, अन्त्य कुन बेला हुन्छ, आउनुहोस् त्यसको बारेमा केही जानकारी गरौँ। ग्रहणको समय तालिका यस प्रकार रहेको छ। ग्रहणको स्पर्श हुन्छ रातिको 10 बजेर 11 मिनट, अर्थात् 22 बजेर 11 मिनटमा ग्रहणको स्पर्श हुन्छ। यो ग्रहण 23 बजेर 15 मिनटमा अर्थात् रात्रिको 11 बजेर 15 मिनटमा अब सम्मिलन हुन्छ, यानि कि पूर्ण खग्रास ग्रहणमा गएर सुरुवात हुन्छ यो 23 बजेर 15 मिनटमा। र मध्य कुन बेला हुन्छ त भन्दाखेरि 23 बजेर 56 मिनट, रातिको 11 बजेर 56 मिनटमा खग्रास चन्द्रग्रहण मध्य अवस्थामा रहन्छ। र त्यस्तै उन्मिलन भनेको यो जुन खग्रासको अवस्था पुरै ढाकिने अवस्था कुन बेला टुङ्गिन्छ त भन्दाखेरि यो रात्रिको 12 बजेर 38 मिनटमा गएर पूर्ण खग्रासको चाहिँ अवस्था टुङ्गिन्छ। त्यसको मतलब ग्रहण अझ सकिसकेको छैन। दर्शकवृन्द, खग्रासबाट अब बिस्तारै बिस्तारै त्यो उन्मिलनको क्रममा हुँदै जाँदाखेरि मोक्ष हुने क्रम चाहिँ 1 बजेर 41 मिनट रहेको छ। यानि कि यो चाहिँ के छ त भन्दाखेरि 22 गतेको रात्रिको 1 बजेर 41 मिनटमा मोक्ष हुन्छ। यसरी हेर्दाखेरि ग्रहणको स्पर्शदेखि मोक्षसम्मको समय, जसलाई चाहिँ सर्वपर्व भनिन्छ, त्यो 3 घन्टा 30 मिनटको हुन्छ। यो भनेको अत्यन्तै लामो समय हो। कसको लागि? साधकको लागि। जो व्यक्ति साधना गर्न चाहनुहुन्छ, जो व्यक्ति मन्त्र सिद्धि गर्न चाहनुहुन्छ, उहाँहरूको लागि लामो समय हो। र अलिकति जो राशिहरूलाई चाहिँ यो ग्रहणले हानि गर्छ उहाँहरूको लागि चाहिँ अलिकति कष्टकर समय हो। आउनुहोस्, अब मैले अघि नै भने चाहिँ कुन कुन राशिहरूले यो ग्रहणबाट शुभ फल प्राप्त गर्दछन् र कुन कुन राशिहरूले यो ग्रहणबाट अशुभ फल प्राप्त गर्दछन् भन्ने कुरा हामी यो भिडियो मार्फत अब जानकारी गरौँ। सर्वप्रथम आयो मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई यो ग्रहणले शुभ फल दिनेछ, लाभ दिनेछ भने वृष राशि भएका व्यक्तिहरूलाई पनि एकदम सुख दिनेछ। त्यस्तै मिथुन राशि भएका व्यक्तिहरूलाई मान हानि गराउने, मान नाश गराउने अवस्था रहेको छ भने कर्कट राशि भएका व्यक्तिहरूलाई केही कष्टको अवस्था देखिरहेको छ। सिंह राशि भएका व्यक्तिहरूलाई स्त्री जातिबाट पीडा हुन्छ भनेको छ भने कन्या राशि भएका व्यक्तिहरूलाई सुख प्राप्त हुन्छ भनेको छ। तुला राशि भएका व्यक्तिहरूलाई केही चिन्ता बढ्ने अवस्था देखिरहेको छ भने वृश्चिक राशिहरूलाई दुःख व्यथाहरू बढ्ने खालको अवस्था रहेको छ। त्यस्तै धनु राशिहरूका व्यक्तिहरूलाई यो बेलामा श्री प्राप्ति भनेको छ, यो ग्रहणले श्री प्राप्ति गराउँछ भनेको छ भने मकर राशि भएका व्यक्तिहरूलाई चाहिँ क्षति बेहोर्नुपर्छ भनेको छ। मैले सुरुदेखि भन्दै आएकोमा कुम्भ राशिमा शतभिषा र पूर्व भाद्रपदमा यो ग्रहण रहने भएको हुनाले कुम्भ राशि भएका व्यक्तिहरूलाई अलिकति घात देखिएको छ, अलिकति नराम्रो देखिएको छ, धेरै सतर्क रहनुपर्नेमा कुम्भ राशि पनि रहन्छ भने मीन राशिको लागि यो अलिकति खर्च गराउने, व्यय गराउने खालको अवस्था देखिरहेको छ। दर्शकवृन्द, यसरी हेर्दाखेरि केही राशिहरू शुभ देखिएका छन्, केही राशिलाई ग्रहणको प्रभाव शुभ देखिएका छन् भने केही राशिहरूलाई अशुभ देखिएका छन्। अब म शुभ कुन कुनलाई छ त म फेरि एकचोटि यहाँलाई बताइदिन्छु। मेष राशिलाई शुभ रहेको छ, वृष राशिलाई शुभ रहेको छ, त्यस्तै कन्या राशिलाई शुभ रहेको छ अनि धनु राशिलाई शुभ रहेको छ। यति चारवटा राशिलाई अत्यन्तै शुभ रहेको छ भने बाँकी राशिहरूले कुनै न कुनै तरिकाले यो ग्रहणको कष्ट भोग्नुपर्छ। दर्शकवृन्द, यो शास्त्रसम्मत के भनिएको छ भन्दा ग्रहणको फल भोग्न आजको आजै भोगिन्छ भन्ने छैन। त्यसकारण यो ग्रहणको फल भोग्नलाई 1 महिनादेखि 3 महिनासम्म पनि यसको असर देखिन्छ भनेको छ। त्यसकारण आगामी 3 महिनासम्म पनि यो ग्रहणको केही असर यहाँलाई देख्न सकिन्छ। त्यसकारण आफ्नो दिनचर्यामा यहाँले सतर्कता अपनाउनुहोला, भगवानको भक्तितिर लाग्नुहोला र आफ्नो इष्टदेवको आराधनातिर लाग्नुहोला। विशेष ग्रहणको समयमा यहाँले अब ग्रहणको समयमा केही खानु हुँदैन भनेको छ, अनि सुत्नु हुँदैन भनेको छ। त्यो कुरालाई ख्याल गरेर ग्रहणको स्पर्श हुँदाखेरि, मध्य हुँदाखेरि र मोक्ष हुँदाखेरि स्नान गर्ने, सकिन्छ भने ग्रहणकै बेलामा दान गर्ने आदि कुराहरू गर्नुभयो भने पनि धेरै राम्रो हुन्छ भने यहाँले भगवानको नाम जप्नुभयो, आफ्नो इष्टदेवको नाम जप्नुभयो भने पनि यहाँलाई यो जुन ग्रहणको नकारात्मक प्रभावबाट चाहिँ मुक्ति मिल्दछ। दर्शकवृन्द, त्यसकारण अब नेपाल पञ्चाङ्ग निर्णायक समितिले निर्णय गरेको यो खग्रास चन्द्रग्रहणले कुन कुन राशिहरूलाई के के असर गर्छ भन्ने कुरा मैले यहाँलाई बताएँ र यसबाट यहाँले मुक्ति पाउनको लागि गर्नुपर्ने उपायहरू पनि बताएँ। यदि यहाँलाई व्यक्तिगत रूपमा केही कुरा जान्नु छ भने यहाँले मलाई तल कमेन्टमा कुनै पनि म्यासेज गरेर आफूले जान्न बुझ्न खोजेका कुराहरू जान्न बुझ्न सक्नुहुनेछ। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यो कसैलाई डर देखाउनको लागि बनाएको भिडियो होइन, यो सतर्कताको लागि बनाइएको भिडियो हो र जानकारीको लागि बनाइएको भिडियो हो। दर्शकवृन्द, त्यसकारण यहाँ राशिफलले, ग्रहणको फलले जसलाई नकारात्मक जसलाई सकारात्मक भने तापनि यहाँले आफूले आफ्नो आचरणलाई र आफ्नो संस्कारलाई राम्रो राख्नुभयो भने अवश्य पनि नकारात्मक फल पनि कम हुनेछ भने सकारात्मक फलमा वृद्धि हुनेछ। आशा गरौँ यो ग्रहणले सबैजनालाई सकारात्मक एउटा सोच लिएर आओस्, सकारात्मक परिणाम ल्याओस्। मेरो यही कामनाका साथ यहाँहरूसँग बिदा हुन चाहन्छु। नमस्ते।